दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के हुँदैछ? संसदमा हंगामा मचाउने हर्क साम्पाङको सांसद पद निलम्बन हुने पक्का पक्की। यस्तो छ सरकारको तयारी। आजको समाचारमा बालेन शाह के सम्राट हुन्, उनलाई देखिनै नहुने, बोल्नै नहुने आम जनताको प्रश्न, संसदभित्र बालेनको विषय लिएर कुटाकुटको अवस्था, यसबारेमा पनि विशेष अपडेट। रवि लामिछानेले बोलाए सांसदहरूलाई छलफलको लागि के के विषयमा हुँदैछ कुराकानी। आजको समाचारमा देउबा दम्पति पक्राउबारे महत्त्वपूर्ण अपडेट रहनेछ। केपी शर्मा ओलीको अवस्थाबारे पनि जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत भदौको जेन्जी आन्दोलनको जगमा आम निर्वाचनमा प्रचण्ड बहुमतसहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन शाह बालेनको संसदीय व्यवहार अहिले नेपालको राजनीतिको केन्द्रभागमा छ। संसदप्रतिको उनको उदासीनता अहिले सर्वत्र चर्चा र चासोको विषय बनेको छ। संसदबाटै प्रधानमन्त्री बनेका बालेन किन संसदलाई बाइपास गरेर एकलकाटी ढङ्गले सत्ता चलाइरहेका छन् त? सार्वभौम संसदमा जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरोध गरिराखेका छन्। संसदमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डासडी म्वाङले र संसद बाहिर राजसभा सभापति रवि लामिछानेले जवाब दिनु परेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलग्गै टापुको सम्राट जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन सांसदको अभिन्न अङ्ग जस्तो हुनुपर्ने भन्दै छुट्टै टापुको सम्राट जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै केसीले प्रधानमन्त्री संसदको अङ्ग हो कि होइन भनेर प्रश्न उठाए। प्रधानमन्त्री बालेन यतिखेर समग्र नेपालको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको उनको जिकिर छ। प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाफ नदिएसम्म संसद बैठक अवरोध गर्ने बताउँदै आएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले बिहिबार प्रधानमन्त्रीको राजीनामा मागे। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। रक्षा र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफूसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएका सवालको जवाफ नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको हर्क साम्पाङको भनाइ छ। अन्य विपक्षी दल नेकपा एमाले, नेकपा राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्ट व्यक्त गर्दै बैठक अवरोधमा सघाइरहेका छन्। उनीहरूले प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न आग्रह गरेका छन्। सदनको बिहिबारको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76(10) र नियमावलीको व्यवस्थालाई स्मरण गराउँदै सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र शून्य तथा विशेष समयमा उठाएका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाबदेहिता खोज्दै आएका छन्। खास गरी लिपुलेखको मुद्दा, सुकुम्बासी समस्या, किसानहरूको बक्यौता रकमका विषयमा प्रधानमन्त्रीको स्पष्ट धारणा माग गरिएको छ। प्रधानमन्त्री बालेन शाहको संसदप्रति विरुद्ध विरतिनुको मुख्य कारण उनको पूर्व मेयरको रूपमा विकसित कार्यकारी एकात्मकताको स्वभाव देखिन्छ, जहाँ उनी लामो प्रक्रिया र दलीय भागबण्डा बिना नै सिधै निर्णय र एक्सन लिन अभ्यस्त थिए। स्थापित दलहरूको परम्परागत खिचातानी र संसदमा हुने अवरोधलाई समयको नाश मात्र ठान्ने उनी आफ्नो एजेन्डा तत्काल लागू गर्न संसदलाई छलेर अध्यादेशको बाटो रोज्ने प्रवृत्तिमा देखिन्छन्। यसका साथै संसदभित्रका सांसदहरू पनि सांसदभन्दा पनि बाहिरका आम नागरिक र सामाजिक सञ्जालको समर्थनमा बढी विश्वास गर्ने बालेनको पपुलिस्ट शैलीले गर्दा पनि उनी संसदप्रति अनुदार देखिएका हुन्। आलोचकहरू भने संसदलाई छलेर हिँड्नुलाई सार्वभौम जनताका प्रतिनिधिहरूको अपमान र लोकतन्त्रको जग कमजोर बनाउने एकलकाटी कदम मान्छन्। विगत 3 दशकदेखि संसदलाई केवल सत्ताको खेल र गफ गर्ने थलो बनाइएको पृष्ठभूमिमा बालेन संसदीय कचिङ्गलमा अल्झिनुभन्दा भ्रष्टाचारका फाइल खोल्न र प्रणाली सुधार्ने काममै व्यस्त हुनुपर्ने उनका समर्थकहरूको धारणा छ। यद्यपि संसदलाई बाइपास गर्ने बालेन शैलीले तत्कालका लागि केही नतिजा दिए पनि संसदीय लोकतन्त्रमा यसको मूल्य महँगो पर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले भित्र निकै ठुलो विवाद सिर्जना हुन थालेको छ। प्राप्त समाचार अनुसार नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्य विभाजनको विषयमा असन्तुष्ट जनाएका छन्। सामाजिक सञ्जाल मार्फत गोकुल बास्कोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवारी नमागेको सुनेपछि लागेको कुरा भनेको उनको स्पष्टीकरण छ। बास्कोटालाई भूमि व्यवस्था विभाग प्रमुखमा प्रस्ताव गरिएको छ। उनले कामकाजी नहुने सङ्गठनमा व्यक्तिका नामको चाङ किन चाहियो भन्दै प्रश्न गरेका छन्। नेकपा एमाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि किन राख्नु, जसमाथि पुरा भरोसा छ उसैलाई काम दिए भइगयो नि, मर्जिङ गर्नु राम्रो, कामकाजी नहुने नामधारी हुने सङ्गठनमा व्यक्तिको नाम चाङ किन चाहियो, मागेको होइन सुनेपछि लागेको कुरा भनेको भन्दै उनले नेकपा एमालेका नेतामाथि व्यङ्ग्य गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आज कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल गर्ने भएका छन्। कोशी प्रदेशका सांसदहरूसँग बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म र मधेस प्रदेशका सांसदहरूसँग दिनको 1:30 बजेदेखि 3:30 बजेसम्म छलफल गर्ने बताइएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा हुने छलफलमा सहभागी हुन काठमाडौँमा उपलब्ध सांसदहरूलाई पार्टीले आग्रह गरेको छ। बाँकी प्रदेशका सांसदहरूसँग अर्को तालिकामा छलफल कार्यक्रम आयोजना हुने बताइएको छ। जसले गर्दा संसदमा प्रभावकारी ढङ्गले उपस्थित हुन समेत आग्रह गरिएको छ। र यतिखेर रासोपाभित्र अब महाधिवेशनको चर्चा पनि चलिरहेको छ, महाधिवेशन पनि हुँदैछ, त्यसमा पनि कस्तो प्रभाव पार्छन् भन्ने पनि विषय गम्भीर छ। यता भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई सिफारिस गरेको छ। विभागले करिब 20 अर्ब रुपियाँ बिगो कायम गरी मुद्दा दायर गर्न सिफारिस गरेको जनाएको छ। अनुसन्धान प्रतिवेदन अनुसार बिमा, धितोपत्र, सेयर कारोबार र लगानी संरचना मार्फत सर्वसाधारणको अर्ब रुपियाँ दुरुपयोग गरिएको आरोप लागेको छ। Himalaya reinsurance, Himalaya securities, HLI large cap fund लगायत कम्पनी मार्फत करिब 3 अर्ब 73 करोड रुपियाँ अपचलन भएको दावी गरिएको छ। प्रतिवेदन अध्ययन अन्तिम चरणमा पुगेको सरकारी वकिल कार्यालयले जनाएको छ भने अर्को साताभित्र मुद्दा दायर हुने तयारी भइसकेको स्रोतले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले सरकारका पालामा भिआइपीहरूलाई गैरकानुनी रूपमा उपचार खर्च बापत वितरण गरिएको 3.5 करोड रुपियाँभन्दा बढी फिर्ता गरिएको छ। नेकपा एमाले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीको पालामा त्यसरी वितरण भएको रकमको बारेमा सरकारले छानबिनमा अग्रसरता देखाएपछि कारवाहीबाट बच्न सो रकम राज्यकोषमा दाखिला गरेको हो। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन थालेको थियो। अख्तियारको छानबिनबाट समेत बच्ने उद्देश्यले ओलीकै प्रयासमा नेकपा एमाले सो रकम राज्यकोषमा तिरेको हो। नेपाल राष्ट्र बैंक सम्बद्ध स्रोतका अनुसार 1 जेठ 2083 मा एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्यकोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डा रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको 3.5 करोड रुपियाँ भन्दा बढी रकम नेकपा एमाले नेपाल राष्ट्र ब्याङ्कमा लगेर डिपोजिट गरेको छ। प्रचलित जनस्वास्थ्य ऐन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्यकोषबाट बेहोरेको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको थियो। यसमा छानबिन टुङ्गाएर दोषीमाथि कारवाही गर्न सरकारी पक्षबाट अख्तियारलाई लगातार दबाब पर्दै आइरहेको बताइएको छ। अब एमाले सो रकम राज्यकोषमा दाखिला गरेपछि कारवाही प्रक्रिया केही फितल हुने स्रोतले जनाएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति रामवरण यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तान गरेको हो। तीमध्ये सबैजसो रकम एमाले पार्टीको खाताबाट नै निकास भएको स्रोतले जनाएको छ। उपचार खर्च बापतको रकम फिर्ता भएपछि एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय, महालेखा नियन्त्रणको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रकम डिपोजिट गरिएको प्रमाण पेश गरेको बताइएको छ। यसरी राज्यकोषमा रकम दाखिला भएकाले अख्तियारले मुद्दा दायर गर्ने सम्भावना अब नरहेको स्रोतले जनाएको छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले उपचार खर्चका नाममा भिआइपीहरूले राज्यकोषको दोहन गरेको भन्दै अख्तियारमा उजुरी दिएका थिए। त्यो उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो।